बत्ती नपुगेका घरहरूमा बत्ती पुर्याउने उज्यालो नगर कार्यक्रम अन्तर्गत सोलर वितरण कार्यक्रमका अध्यक्ष हाम्रा 4 नम्बर वार्डका कार्यवाहक वार्डाध्यक्ष शुक्रजी, हाम्रो प्रमुख अतिथि सङ्घीय सांसद राजेन्द्र राईज्यू, विशेष अतिथि प्रदेश सांसद इन्द्रमणि पराजुलीज्यू, जिल्ला समन्वय समितिका प्रमुख टङ्क चौहानज्यू, हाम्रा सम्पूर्ण चाहिँ के भने कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रो वार्डाध्यक्षज्यू, हाम्रा चाहिँ के भने नेता कमरेड साथीहरू, आज यो कार्यक्रममा उपस्थित हुनुहुने चान्वावासी सबै आमा बुवा दिदीबहिनीहरू, दाजुभाइहरू, यहाँहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म धेरै कुराकानी राख्दिनँ। खास गरेर हामी नगरपालिकाको तर्फबाट अब कसैलाई पनि उज्यालोमा बस्न, अँध्यारोमा बस्न नपरोस् भन्ने एउटा अभियान हामीले सुरुवात गरेका छौँ। उज्यालो नगर भन्ने अभियान सुरुवात गरेका छौँ। त्यो अन्तर्गत कुन नगरपालिकाका कुनै पनि घरमा बत्ती पुगेको छैन भनेर अँध्यारोमा बस्नु परिरहेको छ भने उहाँहरूलाई हामी पहिलो प्राथमिकता विद्युत लाइन पुर्याइदिने हाम्रो पहिलो प्राथमिकता छ। र विद्युत लाइन पुर्याउनलाई पनि अहिले समस्या भयो या चाहिँ के भने अलि लामो दूरी छ भने हामी सोलर चाहिँ के भने वितरण गरेर भए पनि उहाँहरूलाई उज्यालोमा बस्ने वातावरण बनाउने। अब हामीले धेरै कुरा भोगेका छौँ। हामीले अँध्यारोमा बसेर काम गर्नुपर्दा या घरमा अँध्यारोमा बस्नुपर्दा अर्थात् पढ्नु पर्दा अरू चिज कामहरू गर्नुपर्दाखेरि धेरै अप्ठ्यारो हामीले पनि त्यो भोगेर आएका छौँ। हामीले पनि चाहिँ के भने टुकी बालेर पढेका छौँ, सल्लाहका दियोहरू बालेर पढेका छौँ। होइन, यो चाहिँ के भने बत्तीमा चाहिँ घिउमा बत्ती हालेर पनि, तेलमा चाहिँ के भने बत्ती राखेर पनि पढेका छौँ। र यो पीडा चाहिँ के भने अहिलेको जेनेरेसनले भोग्न नपरोस्, अहिलेका विद्यार्थीहरूले पनि भोग्न नपरोस् भन्ने नगरपालिकाको उद्देश्य छ। सोही अनुसार आजबाट हामीले उज्यालो नगर, अहिले हामीले बजार क्षेत्रमा खास गरेर महालक्ष्मीका केही बजारहरूमा हामीले सडक बत्तीहरूको व्यवस्थापन गरिसकेका छौँ। धेरै विद्युत लाइनहरू चाहिँ के भने विस्तार गरिसकेका छौँ। विद्युतका पोलहरू चाहिँ के भने धेरै मर्मतहरू चाहिँ मतलब पोलहरू फेर्ने काम पनि हामीले सम्पन्न गरेका छौँ। र धेरै टाढा टाढा बसोबास गरिरहनु भएको र उहाँहरू चाहिँ के भने छुट्टै अलग्गै बसिरहनु भएका केही घर परिवारहरू पहिचानमा चाहिँ के भने आउनु भएको छ। हामीले त्यो चाहिँ वार्डलाई सोधेका छौँ र वार्डको सिफारिसमा आज नगरपालिका अन्तर्गत 4 नम्बर वार्डमा 5 जना हाम्रो चाहिँ के भने साथीहरू छुट्टै चाहिँ के भने गाउँभन्दा अलि टाढा बस्नुभएको, बत्ती पनि अहिले तात्काल पुर्याउन नसक्ने अवस्था र एक्लास्टमा घर एक्लै घर भएका चाहिँ के भने ती घर परिवारहरूलाई आजबाट हामीले चाहिँ के भने सोलर दिने। खास गरेर यो दीपावलीको अवसरमा सबै नगरवासीहरूलाई चाहिँ के भने अब उज्यालैमा मात्रै बस्न परोस्, अँध्यारोमा बस्न परोस्, अँध्यारोको अन्त्य होस् र चाहिँ के भने उज्यालो होस्, सबै चिज चाहिँ के भने प्राप्ति होस् त्यसबाट भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम आज आयोजना गरेका छौँ। र सोही अनुसार आज हामी चाहिँ के भने यो सोलर खास गरेर अहिले यो सोलरमा लगभग यो 20 वाटको सोलर छ, 4वटा बत्तीसम्म बल्न सक्छ। भनिसकेपछि एउटा घरमा प्रशस्त बत्ती बाल्न सकिन्छ। भाइ बहिनीहरूले त्यो बत्ती बालेर पढ्न सक्नुहुन्छ र अँध्यारोमा चाहिँ के भने बसिरहनु पर्दैन। 20 वाटको छ, लगानीका हिसाबमा पनि 10-12 हजार रुपियाँ चाहिँ के भने एउटा सोलरलाई परेको छ। भनिसकेपछि सोही अनुसार हामी अरू पनि चाहिँ के भने नगरपालिकाका अरू वार्डमा पनि यो पहिचान गरेर यो कार्यक्रम चाहिँ के भने अगाडि बढाउँदैछौँ। 4 नम्बर वार्डबाट सिफारिस हुनुभएको कर्णबहादुर खड्का, सहलबहादुर विश्वकर्मा, गोपाल छाला, पुष्पराज अधिकारी, मोहन अधिकारी गरेर 5जना जो चाहिँ के भने गोपाल छाला चाहिँ वार्ड नम्बर 3बाट अहिले वार्ड नम्बर 4मा आएर चाहिँ के भने बसिरहनु भएको छ, उहाँहरूलाई हामी वितरण गर्दैछौँ। र चाहिँ के भने म हाम्रो साथीहरूलाई कहाँ समन्वय समितिको प्रमुखलाई चाहिँ के भने संयुक्त रूपमा म सहित होइन चाहिँ के भने संयुक्त रूपमा यो चाहिँ के भने सोलर हामी हस्तान्तरण गर्दैछौँ।